आज मैले कविता नेपाली, प्रदीप खड्का र विजय लामालाई भेटेँ। सो हे गाइज, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। आज हाम्रो कलेजमा तेस्रो पिरियड पढाइ भइरहेको थियो। अचानक हल्ला आउन थाल्यो अनि मैले होइन के को हल्ला भइरहेछ भनेर म तल झरेँ। अचम्मै सबै विद्यार्थीको घुइँचो लागेको थियो। म त यो घुइँचो के को होला भनेर सोचिरहेको थिएँ। अनि मैले एक्कासी कविता म्यामलाई देखेँ अनि बल्ल थाहा भयो कि भोलि जनवरी 1 मा आउने एक्लो मुभी सबै हेर्न जानुपर्छ भनेर आउनुभएको रहेछन्। अनि मलाई प्रदीप खड्का दाजुले यस्तो भन्नुहुन्छ।
हेलो एभ्रिवान, कविनको सबै साथीहरूलाई मेरो नमस्ते। हाम्रो फिल्म एक्लो आउँदैछ, उहाँले सबैको टिकट काट्छु भनेर चाहिँ माग्नु होला।
म काटिदिन्छु सबैको, यो भिडियो मार्फत आयो भने म काटिदिन्छु।
ल है त, कविनको जिम्मा है, कविनको जिम्मा।
ओके ओके ल ओके
हल पनि हल प्याक, हल बुक गरिदिन्छ कविनले। ल
ओके ल ल।
सो यसरी अलिअलि कुरा भइसकेपछि म कविता म्याम भएको ठाउँनिर गएँ। कविता म्यामसँग सबैजनाले फोटो खिचाइरहेका थिए। सबैजनाले फोटो खिचाइसकेपछि म खिच्ला सोचेको थिएँ, तर यस्तो पाराले त भोलि बिहानसम्म पालो आउला जस्तो लागेन। अनि मैले यस्तो गरेँ।
म्याम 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 यता भन्नु न एक्लो मुभीको बारेमा केही।
तिम्रो भ्लगको नाम के हो?
बोखुवाला।
हजुर, बोखुवालाको भ्लगमा जो जसले हेरिरहनु भएको छ एक्लो मुभी हेरिदिनु होला। ग्याप वर्ष लागिसक्यो, भोलिबाट लाग्छ।
सो गाइस, भोलि नयाँ वर्षमा आउँदैछ एक्लो मुभी, हेर्न जाउँ सबैजना।
यसरी कविता म्यामसँग कुरा गरिसकेपछि म क्याप्टेन विजय लामा सरसँग कुरा गर्न गएँ।
र प्लिज हेरिदिनु होला है एक्लो। I'm with Kantipur स्टुडेन्ट्सहरूसँग, भाइहरूसँग। Please watch that, it's a different movie. Jai Chandra Surya.
Jai Chandra
So यसरी मैले त तिनैजना कलाकारलाई भेटेँ। अरू साथीहरूले पनि राम्ररी भेटेका थिएनन्। सो फोटो खिच्नलाई यस्तो गरिरहेका थिए। सो let's enjoy गर्नुहोस्।
ओ my God साथीहरू, आज चाहिँ हाम्रो कलेजमा प्रदीप खड्का र कविता नेपाली अनि क्याप्टेन विजय आएको थियो। ओ my God, भोलि चाहिँ एक्लो मुभी आउँदैछ।
अनि हामीले फोटो पनि खिच्या हो, फोटो
फोटो सोटो सबै खिचायो हामीहरूले। अब खिच्ने, अब गएर देख्न सक्नुहुन्छ। सो एकदम टक्कै हुन्छ नि, फिल चाहिँ एकदम बबाल भयो।
राम्रो छ कि कस्तो राम्रो, एकदम सेलिब्रेटी है, जिन्दगीमा त्यस्तो सेलिब्रेटी बन्नुपर्छ है।
फोटो खिचेर सक्सेस भयो अरे।
म पनि सक्सेस
खुसी बन्ने लाइफमा सक्सेस गेम आज कति खुसी छु भन्नै सक्दिनँ है।
ह्याप्पी भन्ने चिज चाहिँ एकदम भइरहेको छ होइन साथीहरू। कलाकारहरू बिस्तारै बिस्तारै आजकल भेटिँदै गइरहेछन्, नयाँ नयाँ कलाकारहरू, ओ my हिरोहरू हिरोइनहरू।
खुसी भन्ने के हो,
ओ my God, Kavita म्यामलाई चाहिँ म राउडिजमा मात्रै देखेको थिएँ, यताउता डान्स यताउता।
मैले नि मात्र रिल्समा हेरेँ त आज पुरा फेस टु फेस देखेँ।
अहिले चाहिँ रियलमा देख्दाखेरि त खत्रै राम्रो हुनुहुँदो रहेछ। ओहो गाइज यार, हाम्रा साथीहरू सबैले देख्न सक्नुहुन्छ, फ्यानहरू आइसके बनाएर। ओ कस्तो लाग्यो काकु भेटेर, कस्तो लाग्यो?
कस्तो बिल्ला हानिदिएको म त। दाइ मान्छे सब 100 धेरै भयो है भनिदिएको म त।
ए ल।